अमेरिकी नौसेनाका सचिव जोन सी फेलानले पदबाट राजीनामा दिएका छन्। पेन्टागनका प्रमुख प्रवक्ता सी पार्नेलले फेलानको राजीनामाबारे बुधबार सामाजिक सञ्जाल मार्फत जानकारी दिएका हुन्। प्रवक्ता पार्नेलले कुनै पनि स्पष्ट कारण नखुलाइकनै अचानक रूपमा फेलानले राजीनामा दिएको बताएका छन्। उनको राजीनामापछि नौसेनाका उपसचिव हङ काओले निमित्त सचिवको कार्यभार सम्हाल्नेछन्। अमेरिकी नौसेनाले स्ट्रेट अफ हर्मुज नजिकैका इरानी बन्दरगाहमा नाकाबन्दी गरिरहेको छ। यस समयमा सचिवको राजीनामा आउनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। सचिवलाई नौसेना विभागको नीति, प्रशासन, बजेट र समग्र तयारीको जिम्मेवारी तोकिएको हुन्छ। रक्षा सचिव पिट्स हेगसेथले पेन्टागनको नेतृत्व सम्हालेदेखि धेरै वरिष्ठ सैन्य अधिकारीहरूलाई पदमुक्त गरेका छन्। अप्रिलको सुरुमा उनले इरान अमेरिका युद्धका बीच अमेरिकी सेनाका chief of staff general Randy George र अन्य दुईजना जर्नेललाई बर्खास्त गरेका थिए। फेलानको बहिर्गमनको कारण अझै स्पष्ट छैन। एक दिन मात्र अघि उनले नेभी लिगको वार्षिक सी एयर स्पेस सम्मेलनलाई सम्बोधन गरेका थिए।